लि कुद्दै जानुभयो हाम्रो महाबिर पुन दाई। कहाँ पुग्नुभयो एकैछिनमा, कुदेको कुदेकै पो पुग्नुभयो
करोड कमाइल बा वीरगञ्जके कृषि औजार कारखाना बनाइल बा, बनाइल बा, कृषक के लिए औजार बनाइल बा, कृषक के लिए औजार बनाइल बा।
अब निस्किँदैछु सर, ल तपाईँहरूका शनि चोक।
टेङ टेङ टेङ।
ल ल म
त माथि। आमामामा ल अब भने यसरी तपाईँले देख्न सक्नुहुन्छ महाबिर पुन दाई अगाडि अगाडि कुद्दै हुनुहुन्छ साथीहरू है, म भने पछाडि पछाडि। ल अहिले हामी पुष्पलाल चोकमा चाहिँ अहिले छौँ। विराटनगरको पुस्तक चाहिँ हामी अहिले किन्ने ठाउँमा।
आएको पैसाले वीरगञ्जमा रहेको विगत 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई उहाँले यही पुस्तक बेचेर सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। र अब पूर्ण रूपमा वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई अब उत्पादन तथा आधुनिक मेसिनहरू खरिद गर्नुपर्ने भएकोले गर्दाखेरि थप रकमको आवश्यक पर्दै अहिले उहाँ 41वटा जिल्ला सकेर करिब 20,000 किलोमिटरको यात्रा तय गर्दै गर्दै अहिले तपाईँ हाम्रै विराटनगरमा चाहिँ आइपुग्नु भएको छ। र अहिले उहाँ पुस्तक बेच्ने क्रममा आज पाँचौँ दिनमा तपाईँ हाम्रै चोक पुष्पलाल चोकमा उहाँ आइपुग्नु भएको छ।
हजुरहरूको संस्था, हजुरहरूको संस्था हो? ए ए ल उहाँहरूले आज पुष्पलाल चोकमा चाहिँ यति धेरै पुस्तकको चाहिँ है किन्नेमा चाहिँ तपाईँहरूले होडबाजी देख्न सक्नुहुन्छ यहाँ। आज चाहिँ फेरि हामी आइपुगेका छौँ। आज होटलबाट बाहिर निस्किँदैछौँ। होटल विराटबाटै पुस्तक चाहिँ आज उद्घाटन हुँदैछ घरबाटै है। हामी आज बिहानको यो तपाईँलाई पल भिडियो देखाउँदैछु मैले। विराटनगरको पाँचौँ दिन हो आज र पुस्तक ल लाग्यो है।
म्याप हेरेर
पाँचौँ दिन आज विराटनगरको पुस्तक बिक्री वितरण कार्यक्रममा दाजुभाइ जाँदैछौँ आज चाहिँ।
आएन नि त।
ल साथीहरू, अहिले हामी ठ्याक्कै पुस्तक बेच्दै बेच्दै आज पुष्पलाल चोक विराटनगरको चाहिँ पुष्पलाल चोकमा आइपुग्यौँ मित्रहरूलाई। महाबिर पुन दाई पनि यहीँ हुनुहुन्छ।
ल
ल हेर्नुहोस्, अब महाबिर पुन दाईको पुस्तक बिक्री गर्ने। ल
ल दाजुभाइ दिदीबहिनीहरू, बिहानको शुभ बिहानी छ, नमस्कार छ। महाबिर पुनको आत्मकथा किताब तपाईँहरूको पुष्पलाल चोकमा आइपुग्यो। ल महाबिर पुन आइपुग्यो। महाबिर पुनको आत्मकथा किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आयो महाबिर पुन आयो, पुष्पलाल चोकमा आयो। आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू। ल महाबिर पुनलाई चिन्नुहुन्छ? महाबिर पुनको नाम सुन्नु भएको छ?
मैले हिजो हेरेको मालदाम।
ए ल ल ल ल ठिक छ। आयो बिहान बिहान चिया खान, चिया खाएर आयो। ल पुष्पलाल चोकमा आएको छु, किताब किन्न चाहनेहरू कोही हुनुहुन्छ भने ल आउनुहोस्। पुष्पलाल चोकमा महाबिर पुन आएको छु। महाबिर पुनलाई चिन्नु भएको छ? महाबिर पुनको किताब किन्न चाहनुहुन्छ भने ल आउनुहोस्, भेटघाट गरौँ। ल यो किताब बेच्ने अभियान वीरगञ्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि यो किताब बेच्ने अभियान सुरु भएको हो। ल आउनुहोस्, आउनुहोस्, आउनुहोस् दाजुभाइ दिदीबहिनीहरू, पुष्पलाल चोकमा महाबिर पुनको किताब बेच्ने अभियान सुरु भएको छ। ल आउनुहोस्।
औजार कारखानालाई चलाउनको लागि हामीहरूको पनि एउटा सानो सहयोग गरौँ। आउनुहोस्,
ल अहिले यसरी
हाम्रो घर आँगनमा महावीर किनेर
खुवाइदिनुहोस् मोबाइललाई त। अहिले चाहिँ ठ्याक्कै मेरो क्यामेराको फ्रेममा चाहिँ हुनुहुन्छ राम श्रेष्ठ।
पुष्पलाल चोकको व्यवसायी हुनुहुन्छ उहाँ चाहिँ। आज महावीर पुन दाईलाई तपाईँको आफ्नै चोकमा भेट्दा कस्तो लागिरहेछ हजुरलाई?
धेरै खुसी लागिरहेछ नि, महावीर पुन जस्तो हाम्रो नेपालको गर्व लाग्छ है।
हजुर
तर अब उहाँ जस्तो मान्छेलाई चाहिँ हाम्रो सरकारले अव्यवस्थित गरेको देख्दा हामीलाई चाहिँ बहुत दुःख लाग्छ होइन।
हजुर हजुर।
तर उहाँ जस्तो मान्छेलाई हाम्रो नेपालमा एउटा ठाउँ, निश्चित ठाउँ र ऊ दिनुपर्ने ठाउँमा अब उहाँलाई एकदम अस्वाभाविक ढङ्गले गरिएको छ। तर त्यसमा चाहिँ भयङ्कर दुःखी छौँ हामी।
हुन्छ है।
ल हेर्नु,
अनि के छ अब उहाँलाई, के छ अब
उहाँलाई त्यही हो सहयोग,
विराटनगरवासीले सहयोग गर्ने कतिको तपाईँको चाहिँ छ?
अब सहयोग त गर्नुपर्ने हो नि। यी मलाई त म नाम सुन्ने साथ उहाँको, उहाँ ठ्याक्क महावीर पुन आउनु हो है भन्नु, यहाँ म उसमा चाहिँ के अरे
हजुर आइपुगिहाल्नु भयो।
कुदेर यहाँ आइपुगेँ।
आइपुगिहाल्नु है।
अगाडि यहाँ पुष्पलाल चोकमा सबैभन्दा अगाडि किताब पनि मैले खरिद गरेँ। खुसी लाग्छ नि, धेरै खुसी लाग्छ।
है हस्, thank you so much, धन्यवाद तपाईँलाई। ले कुद्दै जानुभयो हाम्रो महावीर पुन दाई, कहाँ पुग्नुभयो एकैछिनमा? कुदेको कुदेकै पो पुग्नुभयो त माथि। आमामामा। ल अब भने यसरी तपाईँले देख्न सक्नुहुन्छ महावीर पुन दाई अगाडि अगाडि कुद्दै हुनुहुन्छ साथीहरू है, म भने पछाडि पछाडि। ल अहिले हामी पुष्पलाल चोकमा चाहिँ अहिले छौँ। विराटनगरको पुस्तक चाहिँ हामी अहिले किन्ने ठाउँमा। ल अहिले पुष्पलाल चोकको यो चोकमा छौँ अहिले हामी। ल हेर्नुहोस् साथीहरू,
के लाइभमा हुनुहुन्छ?
पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, नेपालका एकमात्र वैज्ञानिक समाजसेवी डाक्टर महावीर पुनज्यू तपाईँ हाम्रै चोकमा अहिले आफ्नो जीवन कथामा आधारित आत्मकथाको पुस्तक लिएर वीरगञ्ज कृषि औजार कारखाना सञ्चालनार्थ पुस्तक बिक्री वितरण गर्दै आइरहनु भएको म सम्पूर्णमा हार्दिक अनुरोध गर्न चाहन्छु। यो पुस्तक बेचेर आएको पैसाले वीरगञ्जमा रहेको विगत 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई उहाँले यही पुस्तक बेचेर सञ्चालनमा पनि ल्याइसक्नु भएको छ। र अब पूर्ण रूपमा वीरगञ्जमा रहेको कृषि औजार कारखानालाई अब उत्पादन तथा आधुनिक मेसिनहरू खरिद गर्नुपर्ने भएकोले गर्दाखेरि थप रकमको आवश्यक पर्दै अहिले उहाँ 41वटा जिल्ला सकेर करिब 20,000 किलोमिटरको यात्रा तय गर्दै गर्दै अहिले तपाईँ हाम्रै विराटनगरमा चाहिँ आइपुग्नु भएको छ। र अहिले उहाँ पुस्तक बेच्ने क्रममा आज पाँचौँ दिनमा तपाईँ हाम्रै चोक पुष्पलाल चोकमा उहाँ आइपुग्नु भएको छ। उहाँको निरन्तर एकतर्फी यात्रालाई मध्यनजर गर्दै अहिले उहाँले अझै पनि 36वटा जिल्ला घुम्नुपर्ने भएकोले गर्दाखेरि तपाईँहरूलाई लाग्छ कि यो एउटा मेरो सानो सहयोगले पनि यो देशलाई मेरो योगदान पुग्छ भने मैले पनि सहयोग गर्नुपर्छ। र आज विशुद्ध रूपमा समाज सेवामा खट्नुभएका, समाज सेवामा लाग्नुभएका डाक्टर महावीर पुनज्यू, जसले नेपालमा भएका प्रतिभाहरूलाई, नेपालमा भएका युवाहरूलाई आफ्नै देशमा अवसर दिनुपर्छ भनेर राष्ट्रिय आविष्कार केन्द्र जस्ता संस्था जसले आज नवप्रवर्धन प्रतिभावान युवाहरूलाई स्वदेशमै रोक्ने काम गरेको विगतमा तपाईँहरूलाई थाहै छ र अहिले पनि राष्ट्रिय आविष्कार केन्द्र सञ्चालन भइरहेको छ। र अहिले विगत 30 वर्षदेखि बन्द रहेको कृषि औजार कारखानालाई आज सञ्चालन गर्नका लागि उहाँले आफ्नो आत्मकथाको पुस्तक लिएर तपाईँ हाम्रै घर दैलोमा आइरहनु भएको छ। आदरणीय पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, लाग्छ कि तपाईँलाई मेरो पनि यो देशलाई खाँचो छ र मैले पनि सानो योगदान दिनुपर्छ। यो सानो एउटा योगदानले आज 30 वर्षदेखि बन्द रहेको आज कृषि औजार कारखाना खोल्न सक्छ भने पक्कै पनि मैले पनि सानो सहयोग गर्नुपर्छ भन्ने हजुरलाई लाग्छ भने हजुरहरूले एक एक थान पुस्तक किनेर यो महान यो देशको सुनौलो भविष्य निर्माणको निम्ति हजुरले पनि एक कदम अगाडि बढाइदिनु हुन हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु।
आदरणीय पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, तपाईँ हाम्रै घर दैलोमा आज युग पुरुष डाक्टर महावीर पुनज्यू, जसले विगतमा तपाईँले सुन्नुभएको होला, मोबाइलमा, टिभीमा, विभिन्न सामाजिक सञ्जालहरूमा हेर्नुभएको होला, अहिले उहाँ तपाईँ हाम्रै चोक आज पुष्पलाल चोकमा आइसक्नु भएको छ। तपाईँहरूलाई थाहै छ, यो देश समृद्धि र विकास गर्नका लागि खोज अनुसन्धान र नवप्रवर्तनलाई पहिलो प्राथमिकता दिनुपर्छ भनेर उहाँले विगत दशकौं वर्षदेखि यो कुरालाई उहाँले बुझाउँदै आउनुभएको छ। त्यस कारणले गर्दाखेरि तपाईँ हामी सबैजनाले एक एक थान पुस्तक किनेर यो देशप्रतिको जिम्मेवारलाई हजुरले पनि लिनुहुनका लागि सम्पूर्ण पुष्पलाल चोकवासी, यो मेरो आवाजलाई सुन्नुहुने तमाम दाजुभाइ दिदीबहिनीहरू, व्यवसायीहरू सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। पैसा भन्ने चिज हजुरहरूले थाहै छ, भरे आउँछ, भोलि आउँछ, पर्सि आउँछ, निकर्सी आउला, एक वर्ष पछाडि पनि आउला, तर डाक्टर महावीर पुनज्यू जस्ता व्यक्तित्व पक्कै पनि तपाईँ हाम्रो घर दैलोमा यसरी घरिघरि आउनु सक्नुहुन्न र आउँदैन पनि। त्यस कारणले गर्दाखेरि यो एउटा सुनौलो अवसर हो। उहाँकै हस्ताक्षरबाट, उहाँकै हातबाट, उहाँबाट आज पुस्तक लिने तपाईँहरूलाई यो सुनौलो अवसर मिलेको छ। यहाँ धेरैजना व्यवसायीहरू, धेरैजना स्थानीयवासीहरूले पुस्तक किनिराख्नु भएको छ। तपाईँहरूलाई धन्यवाद पनि छ, धेरै धेरै धन्यवाद छ। र यसरी नै सबैजनाले साथ सपोर्ट गर्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। देश बन्छ कसले भन्दा आज कुनै नेताले, कुनै तपाईँको पार्टीले होइन, यो त तपाईँ हामी स्वयं हो, तपाईँ हामी नागरिकको चेतनासँग जोडेको कुरा हो। त्यस कारणले गर्दाखेरि हामीलाई यो बुझ्न आवश्यक छ, यो देश बनाउने जिम्मेवारी हरेक नागरिकको आज चाहिँ दायित्व हो। सबैजनाले वहन गरौँ। एकै थान पुस्तक किनेर तपाईँ हामी सबैजनाले जुट्न हुनका लागि म सबैजनामा हार्दिक अपिल गर्न चाहन्छु। पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि यो अत्यन्तै सुवर्ण अवसर हो। यो सुवर्ण अवसरलाई हजुरहरूले पक्कै पनि गुमाउनु हुन्न भन्ने हामीलाई लागेको छ। र अब उहाँ केही दिन विराटनगरका विभिन्न चोक तथा विभिन्न सङ्घ संस्था र विभिन्न स्कुलहरू, कलेजहरूमा उहाँको आज यात्रा हुनेछ, मतलब उहाँको पुस्तक बिक्री वितरण हुनेछ। हजुरहरू पनि यो अभियानमा सहभागी बनेर विशुद्ध रूपमा यो देशप्रतिको मायालाई, यो देशप्रतिको जिम्मेवारलाई दर्शाउनु हुनका लागि पनि म सम्पूर्ण पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरू सबैमा हार्दिक हार्दिक अपिल गर्न चाहन्छु। आउनुहोस् डाक्टर महावीर पुनज्यू आज तपाईँ हाम्रै चोक पुष्पलाल चोकमा। ल हेर्नुहोस्, यो सुनौलो अवसर हो। धेरैलाई विश्वास नलाग्न सक्छ आज यस्ता महान व्यक्तित्व डाक्टर महावीर पुनज्यू जस्ता व्यक्तित्व कसरी आज हाम्रो चोकमा भन्नुहोला। उहाँ एउटा उद्देश्य सहित आउनु भएको छ तपाईँ हाम्रै घर दैलोमा। उहाँको निरन्तर यात्रा छ। एकतर्फी यात्रा गर्दै उहाँले 41औं जिल्ला सकेर अहिले 42औं जिल्ला अन्तर्गत आज मोरङ जिल्लाको विराटनगरमा आज तपाईँ हाम्रै ठाउँमा आइपुग्नु भएको छ। अब यो अवसर विराटनगरवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि केही दिनको लागि रहनेछ र यो अवसरबाट तपाईँहरू नचुक्नुहोस्। यो देशप्रतिको मायालाई, यो देशप्रतिको खाँचोलाई, तपाईँको पनि खाँचो छ भन्ने चेतनालाई तपाईँले आज परिपूर्ति गर्ने यो सुनौलो अवसर प्राप्त भएको छ। यो अवसर नगुमाउन हुन म सम्पूर्ण पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक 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 अपिल गर्न चाहन्छु। ल आउनुहोस् डाक्टर महावीर पुनज्यू आज पुष्पलाल चोकमा। अब केही समय मात्रै उहाँ यहाँ रहनुहुनेछ, यहाँबाट फेरि अन्यन्त्र कार्यक्रममा जानुपर्ने भएकोले गर्दाखेरि हजुर अब केही आधी घन्टा त्यहाँबाट
हेरिटेजमा आउँछ हजुर, 9:30 बजी।
र अब यहाँबाट उहाँ फेरि अन्यन्त्रै अब जानुपर्ने भएको छ। हेरिटेज लाग्नेवाला छैन। एक थुकी सुकी सय थुकी नदी भन्ने झैँ आज थोपा थोपा गरेर समुद्र बने जस्तै तपाईँ हाम्रो सानो सानो एक एक थान पुस्तक किन्दाखेरि पक्कै पनि आज यो देश निर्माणमा आज तपाईँ हामी सबैजना सहभागी बन्न सक्नेछौँ। आदरणीय पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा यही अपिल गर्न चाहन्छौँ, तपाईँ हामी सबै मिलेर यो देशलाई जुरुक्कै उठाउनुपर्छ। तपाईँ हामी सबै मिलेर यो देशको निर्माण र यो देशको भविष्यका लागि एक थान यो पुस्तक लिएर हजारौँ माइलको यात्रामा तपाईँले पनि एक कदम अगाडि राख्नुभयो भने सबैजनाको आज एक एक कदमले आज यो यात्रा छिटोभन्दा छिटो पुरा हुनेछ।
त्यस कारणले गर्दाखेरि आदरणीय पुष्पलाल चोकवासी आमा बुवा दाजुभाइ दिदीबहिनीहरूको लागि केही समयको लागि यो सुनौलो अवसर हजुरहरूले पक्कै पनि गुमाउनु हुने छैन भन्ने हामीलाई आशा छ।
ल साथीहरू, अहिले यसरी पुष्पलाल चोकमा चाहिँ पुस्तक किन्नेहरूको यसरी भिडभाड तपाईँले देख्न सक्नुहुन्छ है। विराटनगरमा झन् अत्यन्तै धेरै पुस्तक किनेर चाहिँ सहयोग गर्ने चाहिँ यसरी तपाईँले देखिराख्नु भएको छ। र अहिले यहाँ यसरी चाहिँ पुस्तक निरन्तर पुस्तक बिक्री वितरणमा अहिले चाहिँ विराटनगरका हाम्रा समाजसेवी चाहिँ युवाहरूको अहिले अतुलनीय सहयोग पनि रहेको म जानकारी गराउन चाहन्छु। र अहिले यसरी निरन्तर रूपमा चाहिँ पुस्तक बिक्री वितरण गरिरहेको म जानकारी गराउन चाहन्छु। यहाँ चाहिँ अब लिँदै हुनुहुन्छ उहाँहरूबाट।
ल आउनु आउनु सबैजना लाग्यो भने संस्था त सबैको त हो नि, साझा संस्था हो, सबैले पक्राउ होला।
हजुरहरूको संस्था हो? हजुरहरूको संस्था हो? हजुरहरूको संस्था हो?
दिँदै हुनु ल्याउँदै हामी संस्था पनि संस्थाको पनि सदस्य पुष्पलाल स्मारक समिति सबैको होइन।
ए ए ल, उहाँहरूले आज पुष्पलाल चोकमा चाहिँ यति धेरै पुस्तकको चाहिँ है किन्नेमा चाहिँ तपाईँहरूले होडबाजी देख्न सक्नुहुन्छ यहाँ।
ल ल ल, यो अहिले चाहिँ पक्रो, पछिबाट संस्थालाई नै फर्काउनु पर्छ फोटो खिच्ने प्रयोजनको लागि, पछिबाट सही गरौँला। ल सबैजनाले एक एकवटा लिउँ, जसले खिचेर सबैजनाले लिएर
25 थान पुस्तक एक साथ है, हेर्नुहोस् है साथीहरू। चाहिँ अहिले विराटनगरमा छौँ हामी।
प्रयोजनको लागि 25 थान किताबहरू लिएका छौँ र यसको चाहिँ हामीले रकम भुक्तानी राष्ट्रिय आविष्कार केन्द्रका अध्यक्ष हजुर अध्यक्ष मार्फत भुक्तानी गरेका छौँ।
यो उहाँहरूको त्यो संस्थाको
हाम्रो पुष्पलाल स्मारक समिति विराटनगरले 25 थान
अहो,
र पुष्पलाल स्मारक समितिलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु।
यो पुस्तक लिएको जानकारी
25 थान पुस्तक चाहिँ अहिले पुष्पलाल स्मारक समितिको तर्फबाट चाहिँ खरिद भएर अहिले यहाँ हस्ताक्षरको कार्यक्रमहरू भइरहेको छ।
स्मारक समिति।
र आज उहाँहरूको चाहिँ यो समितिबाट यसरी पुस्तक लिइदिनु भएको छ, मैले जानकारी गराएँ साथीहरूलाई।